साथीहरू मैले त एडभेन्चर फिल गर्ने भनेर यता आइहालेँ, यहाँ बहिनीहरू पनि छन्। हाम्रो ठुलो कान्छी निनी आयो हो, ठुलो कान्छी निनी यहाँ बिजोग भइरहेछ। अब चाहिँ हामीले तेर्सो बाटो भेटेको छौँ। उकालो बाटो स्यास्या फ्याफा हुने बाटो अलिक सकेर हामी तेर्सो आउँदैछौँ। ल हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुगिसकेको छौँ, निनी र म चाहिँ होइन। निनी डेस्टिनेसन आएर कस्तो लागिरहेछ त?
Hello, good morning everyone. आज चाहिँ हामी गुम्बा चोक हाइकिङ जाँदैछौँ।
आज हामी हाइकिङ जाँदैछौँ गुम्बाचो बालाजु हाइपास बाइपास।
हेलो नाना। Hello. Hi Chhiring. Hello बधाई, हेलो सिर्जु।
Hello, hi.
आज कहाँ हिँडेको हामी?
Oh, we're going for hiking. Yay!
Too much excited.
Too much overexcited. It's a dream come true. मैले कोही साथी नै पाएको थिइनँ आज। Thank you सबैजनालाई।
It's our pleasure.
Hello, हामी चाहिँ आज स्पेसली हामी चाहिँ हाइकिङ हिँडेको बालाजु। हामी चाहिँ हाइपासमा बाइपासमा आइसकेको छौँ। यस्तो भिड छ कि आज, सबै हाइकिङ जानेहरूको लाइन हेर्नु यहाँ। ओ my God है, यो चाहिँ हामी उकालो भएर जङ्गल माथि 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 जाने हो। हेलो स्वस्तिका भदैनी बहिनी, आज चाहिँ हामी चाहिँ हाइकिङ हिँडेको है। सिर्जना, प्रिया,
हाई।
यो पनि देखाउनु मान्छेहरू त कम।
अनि अब हाइकिङमा हिँडेको आज होइन, मान्छेको भिड यत्रो छ कि यति धेरै हेर्नु न। यहाँ प्रकृति संरक्षणमा नेपाली सेनाहरू पनि हुनुहुन्छ। यत्रो लाइन छ। अब यो उकालो सबै जानुपर्ने, सबै हाइकिङकोमा सबै लाइनमा हुनुहुन्छ। हामी पनि अब लाइनमा बस्ने, हामी चाहिँ सबैभन्दा लास्टमा भइएछ। यो चाहिँ अब हाइकिङ जाने लाइनहरू ल, हाम्रो कान्छी भदैनी, प्रिया, मेलु, बहिनी, लाइन यति छ।
मेरो मात्रै भिडियो गर्नु हो नि यताबाट। हजुर। हेलो, हामी चाहिँ
यो चाहिँ अब हामीले चाहिँ टिकट लिइसकेको, अनि अब यहाँ चाहिँ इन्ट्री हुनुपर्ने रे, अनि उकालो जाने।
फाइभ स्टार गोदा के निनी हाम्रो कान्छीले लिएर हामी फाइभ स्टार गोदा के त्यही भएर दिएको नि।
फाइनली हाम्रो चाहिँ आज हाइकिङ स्टार्ट भयो है। यहाँ चाहिँ हामीले चाहिँ चेकिङ पास भइसक्यो है।
स्टार्ट भयो। हामी धेरै लामो कष्ट धेरै लामो सङ्घर्षपछि बल्ल बल्ल यस्तै छ।
हाइकिङ गर्ने गौरुङको सन्तानहरू ल,
के को सन्तान?
गौरुङको सन्तान हामी। तिमी चाहिँ परेन है, सरी।
The meaning of Jama Chowk.
Nagarjun sector,
Because it is Buddhist and Tibetan.
Melu,
यहाँनिर चाहिँ हाम्रो पहिला मञ्जुश्री हुनुहुन्छ नि, उहाँले आएर तपस्या गर्नुभएको ठाउँ भन्दो रहेछ नि होइन। अब गएर हेर्दैछौँ हामी।
ओके, मञ्जुश्री राजा,
मञ्जुश्री उताबाट आएको क्या, चाइनाबाट आएको बुद्ध।
निनीले
मञ्जुश्री राजा भनेर हामीले पहिला पहिला पढेको थियौँ नि त।
म त सानो कान्छी निनी मात्रै बनाउनु होला, हाम्रो सानो निनी बनाउनु हुँदैन एक्टिभ हुनुहुन्छ।
ल गौरुङको सन्तानहरू है हामी चाहिँ।
दुःख लाग्दो कुरा चाहिँ के छ भने नि चाइनामा त सब झिँगाएको बस्यो।
के भन्ने त चाहिँ
अब यो यस्तो जङ्गलमा चाहिँ हामी पहिला घाँस दाउरा कति गरिन्छ होइन। अब घाँस दाउरा गर्नुको दुःखले सबैजना सहर पसियो, सबैजना हामी मात्रै होइन सबै पसे। अनि अब फेरि पैसा तिर्दै यही जङ्गलमा हावा राम्रो शान्ति खोज्दै हिँड्दै गर्नुपर्छ।
त्यही त नि, पहिला यही उकालो ओह्रालो गर्नु गाह्रो भनेर सहर पस्यौँ, अहिले फेरि यही उकालो ओह्रालो पैसा तिरी तिरी चढ्नु पर्ने छ है, लाइन बसी बसी।
त्यही भन्नु गाह्रो छ। त्यही त नि, लाइन बसी बसी।
ल हेलो हेलो, अहिले चाहिँ भर्खर स्टार्ट हुँदैछ र हेलो भन्छ भरे तिमीहरूको
चल्लो चल्लो।
सास फेर्नु नि गाह्रो होला।
ल चट्ट लगाएर अब हाम्रो हाइकिङ सुरु भइसकेको छ। हामी त्यहाँ ऊ यहाँनिर रोडबाट यहाँ आउँदै थाकिसकेको छौँ। ओ my God, हो सास बढेको अवस्था छ हाम्रो ठुलो निनी,
म थाकेको छुइनँ।
म थकेको छु।
साइली निनी, अनि हाम्रो सुस्तिका, हाम्रो प्रिया निनी, अनि त्यो तल अगाडि हाम्रो मेघना डार्लिङ छिन्, उनी अलिकति हेर्दैछिन् के के जति। चट्ट लाएर सबैजनाले यहाँ चाहिँ हाम्रो सानो कान्छी निनीलाई सम्झिराख्नु भएको छ, ऊ भएदेखि उसलाई कति रहर लागेको थियो भनेर होइन सबैजनाले होइन। ओहो प्रिया निनी मात्रै मिस गरेको छुइनँ, ऊ नभएर म खुसी छु भन्दै हुनुहुन्छ।
मैले मिस गरेको चाहिँ धेरै हुन्छ।
म जस्ट जिस्किरहेको छु होइन, don't take seriously. Okay, एकदम यो चाहिँ एकदम ठाडो उयो हुन्छ नि, नाक ठोकिने खालको उकालो भन्छ नि, हो यो चाहिँ नाक ठोकिने खालको उकालो रहेछ होइन। बाटो चाहिँ धन्न राम्रो रहेछ, यो सिँढी सिँढी यस्तो यस्तो, अनि बाटो चाहिँ राम्रो छ तर ठाडो उकालो। जाँदैछौँ हामी माथि, त्यहाँ चाहिँ गुम्बा छ भन्ने सुन्नमा आएछ। हामी माथि पुगेर एकछिन इन्जोय गर्छौँ। सिर्जनाले अघि थाकेको छुइनँ म भन्दै हुनुहुन्थ्यो होइन, तर अहिले आएर यहाँनिर बिसाएको देख्न पाइयो होइन। कुरा यस्तो रहेछ होइन सुस्तिका, के छ त, चट्ट लगाएर अलिकति बाटोहरू अप्ठ्यारो पनि छ, हामी ध्यान चाहिँ हिँड्नुपर्ने हुन्छ।
के राखिरहनु भएको छ?
ल ओ my God, हामी यहाँ पछाडि परिसक्यो, सबैले छोडिसक्नुभयो होइन। निनीहरू त माथि पुगिसक्नु भएछ, यस्तो उकालो छ माथि हेर्नु होला। ओहो माथि माथि पुगिसक्नु भयो निनीहरू, हामी चाहिँ यहीँ छौँ। सुस्तिका, सुस्तिका के हेतु?
हजुर नाना, एकदम ठिक।
मेघना त हाइकिङ हाइकिङ गरेर हिँड्नै सक्दैन, सबैभन्दा लास्टमा पछि पछि देख्छु तिमी।
सबमा प्रोटेक्सन भनेको यही हो कि लास्टमा हेर्नु पऱ्यो कस्तो को हिँड्छ।
प्रोटेक्सन हो, हिँड्नु नसक्ने मान्छे झन् अगाडि अगाडि हिँड्नुपर्छ।
म अगाडि गएर भेट्टाउन सक्नुहुन्न नि त हौ।
भनाइ सुनेको थिएँ मैले, के भन्छ वस्तु गाई बस्तुहरू खेदाउनु चाहिँ पछाडिबाट अरे लट्ठीले पिट्दै, मान्छे खेदाउनु चाहिँ अगाडिबाट अरे। यहाँ दुईवटा बाटो रहेछ त है, यताबाट राम्रो बाटो रहेछ होइन, यताबाट सर्टकट, अलिक एडभेन्चरमा जाउँ न त, यतैबाट सर्टकट नै, अलिकति चिप्लो लड्ने बाटो पनि रहेछ होइन। ल हिँड्नु ल,
हेर्दैछौँ हामी चिप्लिन्छौँ कि चिप्लिँदैनौँ।
हामी त के चिप्लिनु, यस्तो बाटोहरू त हामी खाएर जन्मेर हुर्केको हो, यस्तोमा त हो नि।
हामी राम्रो खोलाबाट होइन हिँडेको।
ओहो के गर्नु साथीहरू, मैले त एडभेन्चर फिल गर्ने भनेर यता आइहालेँ, यहाँ बहिनीहरू पनि छन्, हाम्रो ठुलो कान्छी नि आयो हो, ठुलो कान्छी नि यहाँ बिजोग भइरहेछ, सामान ठाउँ पनि छैन। निनी साइलीहरू माथि पुगिसक्नु भयो, स्पाइडरम्यान जस्तो आउँदै हुनुहुन्छ हाम्रो निनी। टेक केयर, बिस्तारै बिस्तारै आउनु होला बहिनी, समाइदिनु प्लिज। आया बहिनीहरू चाहिँ कहाँदेखि आएको हो?
हामी
कहाँ चाँगाथली भनेको कता? ए लुबु, हाम्रो एउटा बहिनी पनि लुबुबाटै आएको छ नि स्वस्तिका। निनी तपाईँ त स्पाइडरम्यान भन्दा कडा निस्किनु भयो त,
अनि सानो बेला
कस्तो भइरहेछ त?
यताबाट यताबाट
डोरीमा समाति आउन।
देब्रेपट्टि देब्रेपट्टि।
टु मच अप्ठ्यारो रहेछ यहाँनिर होइन। आउनु आउनु, हाम्रो त्यहाँ प्रिया निनी अनि मेघना स्वस्तिका आउँदै हुनुहुन्छ होइन।
खानु प्रिया खाना नखाइ हिँडेको? ओइ जुत्ता त चिप्लिँदैन नि।
ल बहिनीहरू बिस्तारै अगाडि जाँदै गर्ला, हामी भेटाउँछौँ तपाईँलाई। बहिनीलाई बिचरा धेरै नै गाह्रो भयो जस्तो छ।
बोतल त गाह्रो हुन्छ कि यस्तो ब्यागमा राख्नु ठिक्क।
ब्याग बोक्नुपर्छ कि यस्तोमा सजिलो हुन्छ।
म ब्यागहरू हातमा
स्वस्तिका लड्छ है बिस्तारै, चिप्लो छ।
उताबाट।
के भयो?
उसलाई अलिक भयो कि
सुस्तिका, हाम्रो सुस्तिका अलिकति फर्किँदैछ नि, अलिकति अप्ठ्यारो भएर होइन, लड्छ है। ल यहाँनिर अलिकति गाह्रो अवस्था छ होइन। अब चाहिँ हामी सजिलै बाटो हिँडौँ ल, यो अलिकति धेरै नै एडभेन्चर भइहाल्यो। ल हाम्रो सुस्तिकालाई मेघना लिन जाँदैछ। ल ओहो बहिनीले दिदीलाई कति माया गरेको।
म झन् यो बाटो आएछ, त्यो बाटो नदेखेर
प्रिया निनी how are you? ल निनी तपाईँ अब रेस्ट गरिसक्नु भयो, ल हिँड्नु।
म हिँड्ने हो गाई।
ल
बाफ्रे नोजी निक्ल्यो।
बिस्तारै हिँड्नु है, बिस्तारै। सजिलो सजिलो बाटो हेरेर खोजेर हिँड्नु होला निनी। ठिक छ नि त। ल यसरी भएन ल बामे सर, अब सुस्तिका भर्खर जन्मेर पाइला टेकेर ज्याकेट पनि भुइँभरि।
तिम्रो भएर है, मेरो जुत्ता तिम्रो भएर है यो चाहिँ
ज्याकेट हेर धुलो मैला यस्तो हुन्छ
लडिएन भने ठिक छ।
त्यो त हो, धोइहाल्नुपर्छ।
जुत्ता धेरै गर्दैन।
ल ल हिँडौँ ल। अब हामी अलिकति अप्ठ्यारो बाटो छ, मैले पनि मोबाइल गोजीमा राखेर हिँड्नुपर्ने हुन्छ होइन। अब अलिक माथितिर म देखाउँछु। फाइनल्ली बाटो आइपुग्यो, अघिको अप्ठ्यारो बाटो सकेर हामी नि आएर अघि नै यहाँ बसिरहनु भएको रहेछ।
थाकेर फ्यात्त भएको छौँ
उहाँहरू दुईजना बहिनीहरू चाहिँ अघिको
हो।
बहिनीको साथीहरू हुनुहुन्छ। निनी स्पाइडरम्यान
म चाहिँ कान्छी बहिनी चाहिँ धेरै मिस गरेको छु होइन, त्यही हो। अब नेक्स्ट टाइम
ल ठिक छ। ल हाम्रो निनीहरू पनि आइपुग्नु भएको छ होइन। Take water please. Swastika धापेको बेला चाहिँ अहिले पानी पिउनु हुँदैन भन्छन् होइन। म चाहिँ अघि आएर बसिरहेको छु, निनीहरू आइपुग्नु भयो। कतिजना भयो हामी जम्मा 7जना आएको, 3जना 4 5जना 2जना को को बाँकी?
इनर्जी ड्रिङ्क्स हामी 7जना
ए यता हुनुहुँदो रहेछ, आइपुग्नु भयो। प्रिया निनी, where is मेघना? मेघना is here. ओ पानी पिउनु निनी? म पनि पिउँछु पानी। ओहो इनर्जी ड्रिङ्क पनि बोकेर आउनु भएको रहेछ निनीले। But I don't like.
रोजनको साथी चाहिँ प्लस 2मै पढ्ने हो।
यसले पड्किन्छ पऱ्यो भुइँमा।
टिस्यु पेपर छ हो,
ल हामी आज चाहिँ शनिबार हो नि त, त्यही भएर मतलब अघि हामी तल टिकट काट्ने ठाउँमा पनि एकदमै भिड थियो होइन, धेरै कुर्नुपर्ने।
टिस्यु पेपर
अनि फेरि अब माथि पनि बाटोमा हामी चाहिँ एक्लै छैनौँ, टन्नै हुनुहुन्छ अगाडि पछाडि, अनि रमाइलो भइरहेछ।
यहीँ भयो। खानु त भयो।
हामीले खाजासाजा पनि बोकेर राख्यौँ, अलिकति झोला पनि छ, गरौँ गरौँ माथि गएर खान्छौँ। अब चाहिँ हामीले तेर्सो बाटो भेटेको छौँ, उकालो बाटो स्यास्या फ्याफ्या हुने बाटो अलिक सकेर हामी तेर्सो आउँदैछौँ।
कसले उनीहरूले
हाम्रो उनीहरू त आइपुग्नु भएको खै त दुईजना त आएन नि त अलमले है।
अलमोस्टली आइपुग्यो तेर्सो बाटो।
तेर्सो बाटो आएर अहिले हामी चाहिँ तेर्सो बाटो आएर लामो सास फेर्नुभयो कि
अलिक सास आउँदैछ,
सास आउँदैछ होइन त तेर्सो बाटो आएर। तर अब परतिर गएर हामीलाई सरप्राइजले फेरि नाक ठोकिने उकालो पनि निस्किनु सक्छ है नि होइन, त्यसको लागि एकदम तयारी हुनु होला।
सरप्राइज होला है। अलिकति सास आउँछ अहिले त म त कि त्यो यस्तो बाटो हेर्दा चाहिँ श्रृङ्खला म त्यो पुरा ब्याक हुँदा त ल अब यस्तो मात्रै रहेछ भनिरहेको क्या, त्यस्तो त्यस्तो मात्रै सोच्दा सोचिरहेको।
ए त्यस्तै त्यस्तै सबै
तर जे रमाइलो भइरहेछ, चिसो हावा है।
डर के आगे जिते भन न तिमी, के साह्रो
तपाईँ भनिदिनु त हौ, के साह्रो हौ तपाईँ चाहिँ फेरि
के भनिदिनु नि म, के साह्रो डराएको त्यो।
के सिकाउँदै हुन्छ हाम्रो निनीले?
मैले भनेको डर के आगे जित छ भनेको के
ल अब बेस क्याम्प आइपुगेछ, खोइ त तिनीहरू आएनन्। ल हाम्रो ग्रुप चाहिँ बल्ल सबैजना हामी 7जना भेला भइएछ होइन, सिर्जना अनि हाम्रो प्रिया निनी सबैजना तेर्सो भएकोले अहिले चाहिँ सबैजना आनन्दले हिँड्दै हुनुहुन्छ।
आनन्दले होइन, यत्तिकै हिँड्नु पाए हामी हिँडिहाल्थ्यौँ भने।
ठाडो छ भने अघि त्यतिकै डर देखाएर
अनि हामी सबैजना फर्स्ट टाइम आएको कसरी थाहा हुन्छ त होइन। अब यता यस्तो छ, सिर्जनालाई चाहिँ तेर्सो तेर्सो मनपर्ने रहेछ, तर कस्तो रमाइलो। आहा यहाँ चाहिँ साँच्चीकै एकदमै मलाई त खुसी लाग्यो, एकदमै राम्रो छ। ओहो जङ्गल, यहाँ एउटा फोटो खिचौँ ल हामी। यहाँनिर उता जानु त सबैजना खिचिदिन्छु मलाई। उता कान्छी, खै कान्छी तिमी त हराइहाल्छौ के, छिटो आउ न। उहाँहरू चाहिँ सुई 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 हिँड्दै हुनुहुन्छ होइन, म चाहिँ पछाडिबाट सुटुक्क भिडियो खिचिदिँदैछु। हामी चाहिँ होइन अब आधी बाटो पुगेर अनि फेरि अलिकति इनर्जीको लागि स्याउ अनि कुरकुरेहरू यस्तो हामीले खाँदैछौँ। निनी, सिर्जना, मेघनाहरू,
अरूभन्दा कुरकुरेले चाहिँ इनर्जी देला जस्तो छ।
प्रिया निनी, इनर्जी ड्रिङ्क, स्वस्तिका निनी। हामी चाहिँ अब माथि डेस्टिनेसन त पुग्न अझै बाँकी नै छ होइन। अहिले अलिकति भोक लागे जस्तो हामी बिहान केही नखाइनेको हो नि त, अनि त्यही भएर अलिकति इनर्जीको लागि थोरै फलफुल।
हामी गुम्बासम्म मात्रै जाने हो, माथि पनि जाने।
त्यस्तो
त्यो अब त्यसको फेदको फोहोर होला नि, पुसपास गर नि, धुन त धुक्यो। मैले एप्पल र अङ्गुर त रातभरि नुन पानीमा भिजाएको नि मैले, त्यो जाओस् भनेर क्या किटारू।
भिटामिन चाहिँ गएर सबै
हामी आएको बाटो यो उँधो हो, यता सर्टकट, यता हाइवे यता होइन, अब के भन्छ यसलाई, हाइवे नै हो भनौँ हाम्रो लागि, पैदल यात्रीको लागि पैदल मार्ग राम्रो,
सस्ती होइन क्या, मलाई चाहिँ उतापट्टि हिँड्नु मन लाग्छ त, एउटै हो बाटो,
बाटो एउटै हो, सर्टकट यस्तो हुँदो रहेछ।
सर्टकट छैन क्या।
उकालोमा अलिकति धेरै खुट्टा उचाल्नुपर्छ, इनर्जी धेरै पर्छ, हाम्रो ठुल्कान्छीले भन्नुभयो है। अनि यस्तोमा चाहिँ अलिक सजिलो, खुट्टा थोरै उचाल अनि अलिक अगाडि सारो होइन। सुस्तिका के खायो? अहिले त फेरि गनी गनी खान्छ, ढिलो न ढिलो, अलिक पुक पुक खाए।
यति धेरै खाइरहेको छु।
खाँदाखेरि म त सक्दैन त्यो त।
अब खाएर हामी हिँड्छौँ,
अब उकालो के भएछ?
भयो होइन, अब जाने है।
एनर्जी बलको वान पिस
सरी, के हो यो पुस्तकारी गुलियो? उहाँले ह्यान्डमेडमा बनाउनुहुन्छ त, एकचोटि पनि पहिला खाएको। ल जाऊँ ल हामी। यो यस्तो यो प्लास्टिकहरू चाहिँ बोक्नुपर्छ है, हामी सबै नागरिक बन्नुपर्छ हो क्या गाइजहरू। ल अँ ल त्यो ब्यागमा बोक्नु ल।
म चाहिँ यहीँ फ्याँकिदिन्छु।
यो चाहिँ नफाल्नु भयो, यसरी हाइकिङ आउँदाखेरि सधैँ आफ्नै ब्यागमा।
अँ सबैजनाले जो पनि हुनुहुन्छ जहाँ पनि हुनुहुन्छ इनकेस हेरिराख्नु भएको छ भने होइन, आफूले यस्तो गर्नुपर्छ कि। त्यही भएर त हाम्रो यो के भन्छ त्यसै त प्रदूषण भइरहेछ होइन, पानी नपरेर अहिले हाम्रो काठमाडौँमा कस्तो फोहोर भइरहेछ। अनि पानी परेको भएदेखि यहाँनिर झन् कस्तो हुन्छ, नत्र भए यस्तो धुलो धुलो छ नि यहाँ, धेरै मान्छे हिँड्दा धुलो धुलो होइन नि। पानी परेको भएदेखि अब अहिले त पहिला जस्तो छैन। ल कस्तो राम्रो क्या, एकदम शान्त होइन, के भन्छ उहाँहरू। म यसो हेर्छु उहाँ आइपुगेको जस्तै फिल भइहाल्छ नि नि। त्यही त नि, कस्तो रमाइलो क्या। अहिले आएर चाहिँ म उहाँहरूलाई कति बेला आउनुहुन्छ। अनि यहाँनिर चाहिँ हामी खासमा तलदेखि हिँड्दै हिँड्दै आएको, काँक्राहरू पनि पाइँदो रहेछ क्या तलदेखि बिचरा तर गाडी आउँदो रहेछ बोकेर होइन, गाडी पनि आउँदो रहेछ। ओहो टु मच ब्युटिफुल। अनि यहाँनिर काँक्राहरू चटपटे पानीपुरीहरू पनि पाइँदो रहेछ। हामीले खासमा आफैले पनि बोकेर ल्याउँछौँ, अहिले यहाँको पनि हामीले खानु पर्ला। खाना चाहिँ हाम्रो साथीहरू आइपुगिसके पछाडि। कहाँ जानुभयो निनी? धेरै मान्छे भएर त निनी नै हराइसक्नु भयो त हो। वाउ, यहाँनिर चाहिँ यस्तो माथि जाने के हो यो स्काई वाक हो। ल घुमौँ। आपतकालीन सम्पर्क नम्बर। वाउ कस्तो राम्रो क्या यहाँ। हो म ढोक्छु। त्यहाँ दियो बाल्ने ठाउँहरू रहेछ। वा ए घुम्ने ठाउँ रहेछ है, फर्क्यौँ उतै। कस्तो राम्रो रहेछ हौ डेस्टिनेसन चाहिँ साँच्चै कि। हामी 2.5 घन्टामा आइपुग्यौँ होला है निनी। अब हामी कति 1:15 आइपुगेको, 1:15 आइपुग्यौँ। अनि हामी 10:45 हिँडेको। तलबाट यो तल एउटा उ जस्तो छ, तलबाट यहाँ देखिँदो रहेछ ठ्याक्कै अलिकति सास आउँछ। ए पसलहरू त धेरै नै रहेछ यहाँनिर। वाउ मलाई चाहिँ फेरि यस्तो यो लामाहरूको यो बत्तीहरू चाहिँ मलाई यो के भन्छ धुपको बास्ना चाहिँ मिठो लाग्छ अगरबत्तीको भन्दाखेरि। हामी अहिले एकछिन नै हाम्रो साथीहरू आइपुगेकै छैनन्। हस् त निनी आउनु, हराउनुहुन्छ है भनेर कि। अहिले हाम्रो निनीहरू आउनुहुन्छ नि त। हामी धेरै पर्ख्यौँ निनीहरूलाई, तर हामी एकछिन घुमौँ भनेर वेट गर्नै सकेन। अनि फेरि वाउ यहाँभन्दा माथि चाहिँ ओ लाली गुराँस पनि रहेछ नि त निनी। लाली गुराँस भएको पनि जाउँ आउनु, यस्तो राम्रो छ। वा लाली गुराँस कस्तो मजाले फुलिराखेको रहेछ हौ लाली गुराँस। यो चाहिँ हाम्रो यहाँभन्दा उकालो चाहिँ छैन, अनि पारीतिर रहेछ डाँडै डाँडै। अहिले चाहिँ तुवालो भएकोले गर्दाखेरि खासै राम्रो भ्यू देखिएन हाम्रो। यो चाहिँ अलिकति ब्याड लक तुवालो भन्दाखेरि पनि अहिले तर यस्तै भइरहेछ हाम्रो काठमाडौँमा, यस्तै यस्तै छ सबै ठाउँ नै। अनि त्यही भएर हो, नत्र भए यहाँदेखि चाहिँ एकदम राम्रो भ्यू चाहिँ देख्छ खासमा भन्ने चाहिँ अब हामीले त देखेको छैन। यहाँसम्म गाडी आउँछ, यो रोड भयो, यहाँ रोडबाट गाडी ट्याक्सी पनि अघि जाँदै गरेर देखेको थियो। अब यस्तो गाडीमा रिजर्भ गरेर आउँदा पनि हुन्छ, तर हामी चाहिँ हाइकिङ नै यहाँ खास आउने भनेर हो नि त, हिँडेर नै यसमा पनि रमाइलो भयो। जे होस् अब हामी एकछिन निनीहरूलाई कुर्छौँ है निनी। ल फाइनल निनी आइपुग्नु भयो। खोइहरू निनी, हाम्रो निनी आइपुग्नु भएछ होइन। कसले मेलिना भनेको जस्तो सुन्छु त मैले, मलाई त कसैले मेलिना भनेको जस्तो सुने त। ल माथि पुगिसकेको, ल हामी आइपुगेकै छैनन् भनेर बसिरहेको त, उता सिर्जना त माथि पुगिसकेको
एकैचोटि चढ्ने भनेर हेर नि यिनीहरू त
कुरिरहेको। ठिक छ, नो प्रब्लम। आइपुग्यो खै त प्रिया निनी र मेघना? ल आइपुगे हाम्रो बहिनीहरू पनि ठ्याक्कै। ल स्वस्तिका,
तपाईँहरू त के उडेर आउनुभयो कि?
हामी त उडेर आइहाल्यो त। खै त नि हो, खै मेघना? हँ के भनेको?
हाइकिङबाट चाहिँ मैले साइली निनीलाई मानेँ।
कसलाई? सानो निनीलाई? कडा हो नि त हाम्रो सानो निनी। प्रिया निनी how are you? आउनुहोस् आउनुहोस्। तर यति बोकेर पनि केही छैन, आइपुग्नु भयो नि राम्रोसँग। हामी त आएर एक र एक फन्को घुमिसक्यौँ। यहाँनिर एउटा राम्रो फोटो आउँदो रहेछ ल। वा हामी यहाँ तलदेखि यस्तो हिँडेर आएको होइन, यहाँ आइपुग्नको लागि हो, यहाँभन्दा माथि ठाउँ छैन। हेलो निनी, हेलो साइन निनी, hello Swastika, where is मेघना? ओ ल यो चाहिँ फोटो सोटो नो फोटो भन्नु अरे क्या। खिचिदिउँला न कान्छु, तिमी जाऊ त उता, तिमीलाई देखाउँ। हामी त कस्तो यता हेर हो ल। हेलो, कहाँ आउनु भएको छ? ओ my God, कति राम्रो भन्ने अरे के। निनी, डेस्टिनेसन आएर कस्तो लागिरहेछ त? शैलिनी त केही बोल्नुहुन्न हो है। हाम्रो ल यही हो हाम्रो डेस्टिनेसन चाहिँ यस्तो रहेको छ होइन। अनि त्यस पछाडि यहाँबाट चाहिँ हामी यस्तो अघि तल यो सबै यता सबै यो देखिँदैन कि राम्रोसँग अहिले, किनभने यो अलिक सफा दिन छैन, पानी परेको भएदेखि साह्रै राम्रो आउँथ्यो। हामी अघि त यो तल चौर देखेको छ, त्यो चौरदेखि यहाँ आउनु कति टाइम लाग्यो, त्योभन्दा पनि धेरै मुनिदेखि आएको हो। प्रिया निनी। अनि यही छ हाम्रो डेस्टिनेसन चाहिँ, हाइकिङको लागि एकदम राम्रो छ होइन, एकदम पिस। ल यस्तो छ वरिपरि सबै। उतानिर एउटा गुम्बा पनि छ, यहाँनिर अलिकति देखेन अहिले। अनि हाम्रो कान्छी चाहिँ यहाँनिर, कान्छी कहाँ छ तिमी? हाम्रो कान्छी चाहिँ यहाँनिर उसको खिचिदिनु पर्ने अरे, कुकुरसँग बसिरहेको रहेछ यहाँनिर। यता फर्का। ओ my God. ल ल बाल्ने कुरा भइरहेछ हाम्रो निनीहरूले धुप। यो एउटा बालेको 30 रुपियाँ अरे, अनि यहाँ दुईवटा बालेको चाहिँ 50। ओ स्वस्तिका,
एउटा 25 को पर्छ। होइन, म त दुईटा बाल्छु, 50 को दुईटा होइन, एउटा 25 को दिने हो नि दिनु त।
यस्तो यस्तो जोडी होइन बिजोडी बाल्नुपर्छ भन्ने सुनेको थिएँ मैले हो।
तिनटाको चाहिँ कति हो? जोडी बाल्दा पनि हुन्छ। 75।
निनी ल एउटा बाल्नु नि सबैजनाले, को को बाल्नुहुन्छ?
सोचिसकेँ म्याम, हामीले पहिला अलरेडी नै सोचिसक्यो होला।
हाम्रो निनीले, निनी ठुलो कान्छीले, ठुलो कान्छी निनी टाँसी पुछेलाई सम्झिराख्नु भएको छ जस्तो लागिरहेछ मलाई हो। हो फोन पनि गर्नु लाग्नु रहेछ। म त फेरि पत्ता लगाइदिइहाल्छु क्या फेरि, यस्तो छु नि ट्यालेन्ट। ल ल हाम्रो के भन्छ अब यस्तो
ए यो चोपिदिनु न।
यहाँ त फेरि के के भन्यो भने त भाकल हुन्छ होला है, त्यस्तो हुँदैन होला नि, भाकल हुन्छ है। त्यसो म केही नभन्नु पर्यो, सम्झेको चाहिँ थिएँ मैले होइन, आउँछु भनेर चाहिँ फेरि नभनिहाल्नु नि। ठुलो गाई सानो कान्छी निनीलाई कि।
यो छैन पानी।
ल
कान्छीहरू पनि हामी सबै ग्रुपमा गरौँ न।
ल अब हामी चाहिँ खै ग्रुपमा उनीहरू दुईजना अगाडि छन् हाम्रो बहिनीहरू। अब हामी चाहिँ अब यहाँबाट चाहिँ फर्किने होइन, फर्किने अब खाजाहरू खाने भनेको यहीँ माथि खाएर यसो केही नपुग्छ भने किनौँ कि भनेको, तर अलिक हामीलाई बस्ने भयो भने जस्तो ठाउँ नै पाइएन कि, अनि त्यही भएर अब हामी चाहिँ यहाँबाट चाहिँ फर्किँदैछौँ होइन। निनीहरू कस्तो हो के हो भनेर कि
एकदमै रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ।
तपाईँहरू आउनुभयो भने साँच्चै कि त्यस्तो लाली गुराँस के, हामी त रुखको मुनि छौँ त, यो माथि खेत लाली गुराँस फुलिरहेको छ, अघि देखाएको थिएँ मैले होइन।
लाली गुराँस यता।
अनि त्यस पछाडि यो चाहिँ मतलब अब दिन सफा भएको बेला झन् धेरै राम्रो हुने रहेछ क्या है नि। अनि हाम्रो बहिनीहरू अगाडि छ, अब एउटा राम्रो ठाउँ खोजेर चाहिँ बस्ने, त्यहाँ लाली गुराँस त्यहाँ माथि फुलिरहेको रहेछ, तर हामी टिप्दिनौँ भनेर कि गर्ने लन्च टाइम भयो है। अब हाम्रो चाहिँ यहाँनिर खाजा खाने ठाउँ यहाँ हामीले चुज गरेको छौँ। अनि हाम्रो यो बाटो चाहिँ यही भइहाल्यो। यहाँनिर अहिले बहिनीहरूले पानीपुरी खानु मन लागेर फेरि उनीहरू खानु गएको छन्। अनि हामी यहाँनिर ओके let's start भनेर क्या अब हाम्रो खानेकुराहरू चाहिँ खोलौँ न त के के छ, अलिक यो मिलाउँ न तन्ना, कचाकुचुक भयो त।
मेरो जुरा त हेर्नु लायकको छैन हौ।
ए सबको त्यस्तै त हो।
हेर्नु त
हामी तल चाहिँ हेर्नुपर्ने हुन्छ ल बहिनीहरूलाई चाहिँ, फेरि उनीहरू स्विट्ट फेरि गइहाल्यो भनेदेखि त
फोन पनि लाग्दैन रहेछ।
फोन लाग्दैन नि यहाँनिर।
तर म के अनुरोध गर्दछु भनेदेखि यहाँ सबैले खानु हुँदो रहेछ खाजा चाहिँ, तर सब फोहोर के। अब जसले पनि यसरी खानुहुन्छ उहाँहरूले चाहिँ आफ्नो यस्तो चाहिँ पोका पारेर बोक्ने होइन।
यो चाहिँ एकदमै मेरिनाको मिडिया मार्फत सबैतिर जानु पर्यो।
कस्तो के है।
खाएर है जतो भए पनि। परोठा आलु त अनुहार बिग्रे जस्तो
ल दुई टिम आइपुगे। कान्छीकोमा ब्यागमा हाम्रो प्लास्टिक के भन्छ प्लेटहरू छ, अनि म त कुरिराखेको कि एकछिन। ल यहाँ ठिक छ होइन त ठाउँ?
नाइस।
ल खै कान्छी झोला निकाल त।
मरेँ कि म त।
त्यसो नभन न हौ। ल म ऊ खै त म सर्भिस गर्छु भनेर के कान्छु न समाउ यो
यतिको ननस्टप भ्लगिङ चाहिँ गर्नुपर्ने हुन्छ।
पऱ्यो नि त होइन।
खोइ यहाँ मलाई wet tissue give me please.
मेरो यो ज्याकेट चाहिँ हेल्प हो के भन्छ होइन, ऊ गराउनु भएको छ कि प्याज।
Give me wet tissue please.
अलिक यहाँ कान्छीलाई बस्नु
थाल पनि ल्याएछ उसले त है। यस्तो कि हाम्रो नेनिना त नि सर्दैन त हो।
तिमी यहाँनिर आऊ
हाम्रो एउटा ठुलो मिस्टेक चाहिँ हाम्रो चम्चा छुटेको अवस्था छ होइन।
यतिको ल्या म त बिर्सेको फोन हातमा छैन।
वेट टिस्यु
यतिको अब केले खाने?
आफ्नो हात।
म त साँच्ची हात धुन्छु, कुकुरलाई छोएर आएँ।
ल हाम्रो चाहिँ अब लन्च ब्रेक भइसकेको छ। हामीले ठाउँ के भन्छ चुज गरेर मिठो छ आलु हाम्रो कसले बनाउनु भयो अरे प्रिया निनले होइन। हाम्रो चाहिँ अब के के छ भनेदेखि आलु, चाम्रे, काँक्रा, परोठा, गुन्द्रुकको अचार।
मेरो कान्छीलाई आलु
अहिले यहाँ चटपटे बनाएर खानै पाइन्छ। फेरि मेरो हात सेलेछ। कस्तो निनी,
यो आलु हाल्नु पर्थ्यो नि चटपटीमा। यो आलु राख्नु
कस्तो छ?
मिठो।
मिठो, एकदम टेस्टी है।
चाम्रे अलिक साह्रो भएछ नि।
ठिक छ, त्यसै लाएर होला।
होइन यस्तो ठिकै छ, ड्राई ड्राई। दाँत के को लागि त चबाउनुको लागि हो।
मिठो छ। ए यति भए हुन्छ होला है खोर्सानी
गाइस नानाले चाहिँ
धेरै हुन्छ हो।
हो।
उसको बिटकोले खोर्सानी काटिरहनु भएको छ। यतिको क्रिएटिभ नै हुनुपर्छ। अघि एटिएम कार्डले
यस्तो हुनुपर्छ क्या।
स्याउ काट्नु
स्याउ काट्नु भएको,
स्याउ खाने एउटा छ स्याउ चाहिँ को खानु छ त?
तर बोली नि तकुल छ भन्नु।
को खान्छ हौ? खाँदैन खाँदैन, पेट फुल छ हौ।
ल साथीहरू हामी चाहिँ अब चार्ज भइसकेको छौँ, फुल चार्ज भइसकेको छौँ होइन। हाम्रो यहाँनिर सबै उठेर हाम्रो ट्याङ्की भरिसक्यो होइन। अनि मैले चाहिँ धेरै धेरै अब हाम्रो कान्छी जरा ऊ चाहिँ फेरि त्यहाँ उसलाई एकदमै धेरै मन परेर 5 मिनट पावर न्याप लिन्छु भन्दैछ फेरि ऊ होइन। हाम्रो निनीले के चिकन हो कुन ठाउँमा निलाई यो छुर्कान्छीलाई म दिन्छ, यो मन पराउनुहुन्छ छुर्कान्छी, म त जुन भए पनि खाइहाल्छु। ल अब कस्तो ननिस्केको, सबै कुरा सक्यो, चिकन मात्रै बाँकी भयो होइन। सबै अब हामी पेटमा बोकेर जान्छौँ। ल ओए कान्छु आऊ। कस्तो हावा चल्यो क्या, अब त चिसो चिसो बसिराखेकोले होला।
जाडो भयो, भयो, जाडो लु
म चाहिँ ज्याकेट पनि लगाएँ। निनीलाई पिङ्क दिनुपर्छ नि। ए ल कान्छु सुस्तेका यो उठाऊ तन्ना टकटकाऊ। हाम्रो
हो त्यसो अलिक माथि
के हो सुट हुँदैछ फेरि त्यहाँनिर। ल
भयो नि,
हातमा गुराँसै गुराँसै फेद ल, गुराँसको फेद मुनि
भयो नि, भयो। गुराँसै फुल बनैमा।
सम्झनाको छाया।
ए सुस्तेको यो
सुस्तिकालाई काम लगाएको छ, निनीलाई पो काम गर्नु लगाएछ।
बदल त मान्छे बिचरा।
गर्नु अन्त
वनमा यहाँ त मालिङ्गो पनि पाउँदो रहेछ है, मालिङ्गो पनि पाउँदो रहेछ है।
यो बिस्तारै बिस्तारै।
अब हामी चाहिँ आफ्नो बाटोतर्फ लाग्छौँ है गाइजहरू। नि नि गाइज
गाइस हेर्नुहोस् यो के होला हाम्रो कुडाकबडा।
यो हाम्रो अघि झोला लिएको थियौँ हो त्यही हो हुन चाहिँ होइन। अब चाहिँ हाम्रो आफ्नो बाटो तताउनु पर्ने हुन्छ गाइजहरू।
यता उठ न, आउँछ।
ल है त अब हामी फेरि भेट्छौँ तल। अब बाटोमा हामी नर्मली अब आफ्नै सुरमा जान्छौँ, एकैचोटि अब तल झरिसकेपछि देखाउँछौँ होला सायद भन्ने छ होइन। ल है त गाइज भेटौँला एकछिनमै भनेर त के भन्नु, बिदा माग्ने जति गर्न थालेछु मैले त। ल अब हामी चाहिँ कहाँनिरबाट फर्किएर आइपुग्यौँ भनेदेखि यो डाँडा हो, यो डाँडामा त अघि हामीले ध्वजाहरू थियो नि, हो त्यहाँबाट चाहिँ अहिले हामी आइपुगेका छौँ। बाई the way भन्ने बेला भइहाल्यो त।
आधी बाटो
आधी बाटो जाऊँ ल।
अझै आधी बाटो छ ल।
टिकटक कहाँ बनाउने हामी? टिकटिक बनाउने होइन, टिकटिक। हाम्रो यहाँ नाइके चाहिँ हाम्रो निनी हुनुहुन्छ होइन, उहाँ चाहिँ अगाडि हिँडेपछि नन स्टप भेट्नै गाह्रो हुन्छ होइन। ओ my God, अनि म यसरी लडेँ होइन भन्दै। ओ दुईटी तिनटी हुनुभएछ नानासँग निनीसँग। ल ऊ के भन्छ हाम्रो ठुलो कान्छी निनी बिचरा, हाम्रो ठुलो कान्छी निनी चाहिँ पोको बोकेको बोके हुनुहुन्छ।
बालेनको पोको।
ओ my God, नलड हिँड्नु ल प्लिज। ल हामी चाहिँ फाइनल्ली हाम्रो तल स्टार्टिङ पोइन्ट आइसकेको छौँ। त्यहाँ माथिबाट हामी गएको थियौँ अघि, अनि माथिबाट थाकेर हैरान लखतरान भएर अब चाहिँ हामी यहाँबाट। र सुस्तिका मेघना कस्तो भयो त आजको?
एकदम रमाइलो।
मेघना के बोल्नै सकेन त। अनि हाम्रो निनी सृजना कस्तो भयो त आजको?
एकदमै रमाइलो। Thank you so मच सबै साथीहरूलाई।
निनी तपाईँलाई? निनी साइरी
सुरन सरस्वती नि भन्ने
मलाई पनि एकदमै रमाइलो भयो बधाई नि, एकदमै इन्जोय भयो।
आज चाहिँ निनी सबैभन्दा छिटो हिँड्ने चाहिँ निनी हो कि।
सबसे कडा हो।
हाम्रो प्रिया निनी तल हुनुहुन्छ।
धन्यवाद। स्याउ चाहिँ खाइदिउँ नि एकदमै।
निनी स्याउ खानु न यहाँनिर त। यही हाम्रो अब चाहिँ हाम्रो यहीँ भ्लग इन गर्छौँ ल है।
ओके,
अब हामी यहाँबाट कसै पठाउ गर्छौँ, कसै इन ड्राइभ गर्छौँ होइन, अनि त्यस पछाडि यहाँबाट जान्छौँ।
नाना हामी किन यहाँ बसेको?
बिसाएको नि हामी किन बसेको भन्छ। अब कति हिँड्यो हामी? 9 किलोमिटर हिँड्यो है।
4 हौ।
4 किलोमिटर।
4 किलोमिटर।
जाँदा 4.5, आउँदा 4.5 अनि 9 होइन।
ए अँ
यत्रो म्याथ जान्दैन ल।
4.5।
अनि हेर नि त्यहाँनिर जम्मा 9 किलोमिटर हिँड्यो होइन।
त्यहाँ माथि थियो नि त 4।
अनि हाम्रो चाहिँ अनि है भ्लग एन्ड हुन्छ।
सरी मेरो
Bye bye, see you next time.
Bye, thank you for watching. Subscribe Radhika Sonam Gurung channel.
Radhika Rai Gurung.
A sorry, Radhika Rai Gurung channel. Love from our heart.
One मेरो one मात्रै
अनि हाम्रो सानो कान्छी निनीलाई के मेसेज गर्नुहुन्न? सानो कान्छी निनीलाई के मेसेज गर्नुहुन्न निनीहरू?
Nini miss you, तपाईँ भएको भए रमाइलो हुन्थ्यो आज।
भन्नु
आज धेरै मिस गरेको छु मैले चाहिँ। तिम्रो प्लान थियो बिचरा जाने भनेर, तर है भएन।
निनी म पनि मैले पनि एकदम मिस
नेक्स्ट टाइम
सबैजना।
गरेको छु। अस्ति हामी सबै हाइकिङ जाने भने तर तपाईँ सडनली जानुभयो।
मैले पनि उसले पनि सबैजनाले।
सो अर्को तल आउँदाखेरि स्योर हामी जानुपर्छ हाइकिङ होइन ट्रेकिङ।
यिनीहरूको गफ होला नि, गफ हो, नपत्याउनु।
होइन।
Bye bye.
दिन रात त परैबाट हुन्छ नि